पैसा चाहिँ केटीलाई दिन रहेछ। अनि पछि चाहिँ मैले थाहा पाएँ यहाँ इलामको केटी राइनी हो त्यो होइन।
ए उम्, अँ अँ
अनि अब त्यसले चाहिँ पैसा मागेको रहेछ, 2 लाख कि कति मागेको अरे मेरो बुढोलाई 2 लाख मागेको अरे।
अँ अँ
अब त्यो 2 लाख दिन नसकेपछि अब त्यो केटीले मलाई एड गर्यो, फेसबुकमा मलाई एड गर्यो।
अँ अँ
अनि मलाई एड गरेपछि मैले उसले कतिचोटि फोन गर्यो, मैले उठाइनँ कि।
उम्,
अनि पछिबाट मैले उठाएपछि भन्यो उसले, अनि उसलाई मैले भने यसरी यसरी भनेको त उसले चाहिँ पैसा मागेको अरे, ऋण शान्ति मागेको, तर मलाई त तपाईँ चाहिँ को हो भन, म पूर्णको बुढी हो भने।
अँ अँ अँ
अनि त्यो केटी एकछिन छक्क पर्यो,
ए
मै पनि त्यस्तो छु त नि।
तपाईँबाट सिकेको है क्या छोराले?
म पनि तिनजना ल्याएको र आखिरीमा एकोटे।
तिनजना ल्याएको? अँ एक्लो? ए बग्गै छोरा।
उल्टो माग्नुहुन्छ त के काम छ र तपाईँको त्यहाँ, के पर्यो तपाईँलाई, साह्रो गाह्रो अप्ठ्यारो पर्यो भने भन्नु न त भाइहरूलाई भन्नु।
उम्, उम्,
अनि मलाई त्यत्रो 1 लाख कसले दिन्छ पैसा यहाँनिर भनेर भन्दाखेरि दिन्छस् भने दे, दिँदैनस् भने नदे, यसरी भन क्या मलाई।
उम्, उम्,
अनि मैले चाहिँ कहाँबाट ल्याएर दिने त 1 लाख रुपियाँ? कि त तपाईँलाई त्यहाँ गाह्रो अप्ठ्यारो भएको छ भने भन्दाखेरि लु आफ्नो आफन्तले दिन्छ, के गर्न चाहियो भन्दाखेरि भन्दैन भन्ने, काम छ जसरी दे।
उम्, उम्। ए अनि पछि दिनुभयो?
अनि भए पो दिनु, आफ्नै त्यहाँ बनाएको तिर्न धाउधाउ छ, घर खर्च चलाउन गाह्रो छ।
ए अँ
अनि त्यसो भने चाहिँ पछि त त्यो अनि पूर्णले त दिदी मलाई त मेरो बुढी त घर जग्गा 10 लाखमा धितो राखेर बेपत्ता भएको छ, अनि छोरा छिमेकी दाइले हेरिदिएको छ भनेर पो मलाई त भनेको थियो भन्यो कि त्यो केटीले।
ए अँ आम्मा, खेलाडी रहेछ तपाईँको बुढा त।
अनि त्यसरी भनेर त्यो केटीलाई भनेछ नि, त्यो केटीले मलाई भन्यो अनि अब छिमेकीकोमा छ कि कहाँ छ आएर हेर्नु नि त बहिनी भने मैले।
अँ आयो आयो भेट्न आयो लो।
अनि त्यो केटी आयो, बोलाएँ, बोलाएँ, आउनु हेर्नु, छिमेकीले पालेको रहेछ कि मैले पालेको रहेछु, हेरेर जानु भनेर भन्दा दिदी मलाई बेलैमा मलाई थाहा भयो, बेलैमा मैले चिने मान्छे, मलाई नराम्रो नसोच्नु, मैले त त्यसरी त्यसरी भनेको एक दिन एक दिन तेरो परिवार पत्तो लगाउँछु भन्दा मैले लाएँ, म ढुक्क छु, तपाईँ टेन्सन नगर्नु भन्नु त्यो भने त्यसो भन्नु।
अँ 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 झन् जस उसको नियत राम्रो रहेछ त्यो केटीको।
अनि तपाईँलाई आयो, यहीँ आयो।
केटी भेट्न आयो तपाईँलाई? यहीँ आयो? अँ
अनि यहीँ आयो। अब मैले खाजापानी बनाएर खुवाएर पठाएँ। त्यतिखेर मलाई साथीहरूले चाहिँ करायो कि बुढोको केटी आउँदाखेरि नि मेजमान गरेर पठाउने भन्दै भन्यो।
होइन उसको नियत राम्रोसँगले आयो नि त।
अब के ऊ राम्रो मान्छे हो, आयो होइन।
अँ अँ
अनि कति अनि अब यता हामीलाई दसैँमा कहिले दसैँमा नानीलाई कपडा किन्ने खाने यस्तो खाऊ यसरी नानीलाई देऊ भनेर कहिले नपठाउने, त्यो आइमेलाई चाहिँ पठाएको अरे दसैँमा दसैँ खर्च 10,000।
ए अँ त्यो कुरा सुनाएको सुनेन तपाईँलाई?
अनि उसले त कहाँ सुनाउँथ्यो, त्यो केटीले चाहिँ सुनायो नि मलाई, सुनायो।
होइन केटीले चाहिँ ए सुनायो?
अनि मलाई
अँ माछी अब जालमा पर्यो नि त।
सुनाएको थियो, सुनायो त्यो केटीले सुनायो।
अँ अँ
अनि कति पठाएको थियो भनौँ, दिदी मलाई 10,000 हालिदिएको, तर मैले निकालिनँ, एक महिनासम्म निकालिनँ, मैले निकालेँ।
अँ
अनि पछिबाट निकाल कि निकाल भनौँ, अनि निकालेँ भनेर भन्यो होइन। अनि यता हामीलाई चाहिँ छैन, पठाउँदैन, दसैँमा त कुनै बेला पठाउँदैन पैसा।
अनि त्यो पैसा पछि दियो तपाईँलाई त?
अनि पछि त्यो केटीले चाहिँ दियो, दियो, ल्याएर दियो।
ए केटीले ल्याएर दियो? ओ मान्छेको मन राम्रो हुनुपर्छ क्या सबैको।
अनि 10,000को उसले रिचार्जहरू पनि लगाइदिन्थ्यो अरे होइन, रिचार्ज लगाइदिन्थ्यो अरे। अनि डाटा तान भन्थ्यो अरे।
ए अँ तपाईँको बुढाले
अनि मेरो बुढोले रिचार्जहरू लगाइदिन्थ्यो त्यो,
यो कुरा थाहा छैन?
थाहा छैन उसलाई।
यता जुन तपाईँको बुढाको अब के भन्नु गर्लफ्रेन्ड भनौँ न, ऊ चाहिँ यता स्वयं तपाईँलाई आएर भेटेको पनि थाहा छैन?
त्यो के त्यो थाहा छैन उसलाई। अनि त्यहाँबाट त्यो
उसले त सोचिरह होला, आ मैले त श्रीमतीदेखि लुकाएर एउटा केटी राखेको छु भनेर सोचिरह।
अनि ढाँटे गऱ्यो। अनि बिहा गरौँ भनेको अरे त्यो केटीलाई, बिहा गरौँ भनेर त्यो केटीले चाहिँ भनौँ मेरो पनि बालबच्चा छ, म पनि घर परिवार भएको मान्छे, तैँले यति सक्छेस् भने तैँले मलाई बिहा गरेर लान सक्छस्, यो समाजको अगाडि मलाई सिन्दुर हालेर लान सक्छस् भने आइज, तेरो आफ्नो आफन्त लिएर आइज भन्यो अरे के त्यो केटीले चाहिँ।
ए अँ अझ उम्, उम्,
अनि त्यसो भन्दाखेरि चाहिँ किन किन सिन्दुर पोते गर्नु र भन्छ अरे क्या उसले चाहिँ, आफ्नो आफन्त किन चाहियो त, दुईजना मिलेपछि भयो त भन्छ अरे, भन्यो अरे त्यसरी।
उम्, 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 उम्,
त्यो केटीले चाहिँ मलाई सबै कुरा भन्यो कि। अनि त्यसो भन्यो। अनि त्यो उसको छोरा छ, सानै छ, यत्रै छ त्यो बहिनीको छोरा पनि, छोरी चाहिँ ठुल्ठुलो।
उम्, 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 उम्। छोरा लिएर आएको थियो?
एक्लै आएको थियो,
ए तपाईँले कसरी थाहा भयो अनि?
फोन गर्थ्यो नि त त्यो फेसबुकमा, उसले मलाई नम्बर दियो होइन।
ए ए ए
अब मैले चाहिँ खोज्दै गएको होइन, ऊ चाहिँ खोज्दै आयो।
अँ आजभोलि चाहिँ
अहिले पनि कन्ट्याक्ट छ, बोल्छ मसँग चाहिँ।
ए बोल्छ त्यो बहिनीले? त्यस राम्रो मान्छे रहेछ उसको है।
बोल्छ, ऊ बोल्छ।
अँ यतिको चाहिँ हुनुपर्छ।
अनि बोलेर हेर्नु दिदी मैले 10,000 पठाएको थियो, मैले एक महिना ननिकालेर मैले निकालेँ भनेर उसले 10,000को
आजभोलि चाहिँ तपाईँको श्रीमानले उसलाई गर्दैन अरे?
गर्दैन, अह गर्दैन, गर्दैन।
ए
त्यो बहिनीले पनि ब्लक गरिदिएको छु म, टेन्सन नगर्नु दिदी, म पनि परिवार भएको मान्छे हो।
अँ
तर उसले मलाई त्यतिखेर अब बुढी बेपत्ता भएको, छोरा अर्काको घरमा छिमेकी दाइले हेरिदिएको छ भनेपछि चाहिँ अब कस्तो चाहिँ आमा रहेछ, त्यत्रो नानीले यति राम्रो छोरालाई छोडेर जाने भनेर चाहिँ उसलाई नानीको चाहिँ माया लाग्थ्यो अरे कि।
अँ छिमेकमा अँ अँ। अब यदि नि त्यो केटीको पनि
उसको पनि परिवार छ, ऊ राम्रो छ, मसँग बोल्छ होइन।
होइन उसको यदि नियत यस्तो सफा के अरे उसको नियतै खराब भइदिएको भए नि तपाईँसँग बाज्न आउँथ्यो होइन, धेरै कुराहरू हुन्थ्यो होइन, यताउता छलफल
आउँथ्यो।
बोल्नै पर्छ।
हुन्थ्यो होइन।
अनि उसले 10,000 पैसा चलाएको पनि 15,000 दिएर गएको।
यहाँ 15,000 दियो।
15,000 दियो दिदी, रिचार्ज सिचार्ज लगाइदिएको थियो मलाई दाइले, अनि सबै गर्दा 15,000 दिएर गएको।
तपाईँले त्यतिखेर मन दुखेन? श्रीमानले यता आफ्नो श्रीमती, भाइहरू तिमीहरू उता जाऊ
अब मन दुखेर पनि के गर्नु, छैन छैन।
सुन्नु न, श्रीमानले अब यता छोराछोरी र श्रीमतीलाई पठाउनु छैन, उता को को केटीलाई पठाउनु?
अनि त्यो केटीको छोरालाई चाहिँ भन्थ्यो अरे राम्ररी पढ्नु, ज्ञानी हुनु होइन, ज्ञानी हुनु, म आउँदाखेरि मोबाइल ल्याइदिन्छु, त्यसरी भन्थ्यो अरे कि।
अँ अँ केटीको छोरालाई चाहिँ
केटीको छोरालाई चाहिँ।
यता आफ्नो छोरा नाङ्गे भएको थाहा छैन, यहाँ आफ्नो छोराको स्कुल फी तिर्नुपर्ने थाहा छैन।
आफूलाई छैन, छैन, त्यसो भन्ने अरे त्यो आइमेको छोरालाई चाहिँ।
त्यतिखेर त तपाईँलाई जुन बेला तपाईँले पैसा थाप्नुभयो नि 15,000, उसले सिधै भन्यो मलाई रिचार्ज पनि लगाइदिएको थियो, मलाई 10,000 पठाइदियो भनेर तपाईँलाई 10,000 पठाएकोमा 5,000 थपेर दियो।
सबै भन्नु, उसले त ढाँटेकै छैन। 15,000 दिएको हो।
तपाईँले मन दुखेन? जब कि आफ्नो श्रीमती छोराछोरीलाई पैसा खर्च पठाउनु छोडेर को को केटीलाई पठाउने अनि को को केटी चाहिँ आएर होइन चाहिँ तपाईँलाई पैसा हातमा थमाउँदाखेरि त मनमा त केही त भयो होला।
अब मन त किन नदुख्नु, मन त दुख्छ नि, अब के गर्नु, अब बाध्य भएर थाप्नै पर्यो पैसा।
मन त दुख्छ नि, किन
अब त्यतिखेर आफूलाई पनि गाह्रो भएको थियो
यो हजुर
जे ऊ चाहिँ राम्रो मान्छे, ऊ
होइन,
इमान्दारी मान्छे क्या
बहुत
तर त्यस्तो उसलाई
है।
बहुत इमान्दारी मान्छे।
नराम्रो चाहिँ सोचेन,
हजुर
उसले चाहिँ हामी सल्युट गर्छौँ क्या,
उसले पनि नराम्रो सोचेन।
हो हो, यत्तिको चाहिँ हुनुपर्छ क्या।
उसले सल्युट, उसलाई सल्युट छ क्या।
हजुर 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 हजुर।
दिदी पछिसम्म नै हाम्रो दिदी बहिनीकै नाता होस्, जुन दिन दाइ आउँछ त्यो बेला मलाई कल गर्नु, म आउँछु, आएर म 2-4 झापड चाहिँ लाउँछु त्यसलाई भनेर चाहिँ भनेको छ त्यो बहिनीले।
अँ अँ अँ। दर्शकबिन, संसार विचित्र छ, जहाँ कि यहाँ बुवा हुनुहुन्छ, बुहारीले पालिराखेकी छिन् र आफ्नो छोराछोरीलाई र आफ्नो श्रीमतीलाई खर्च दिनु त टाढा कुरा हो, कहाँ कहाँ अर्काको बुढीलाई पैसा पठाइदिने होइन, अनि दसैँ खर्च पनि पठाइदिने, रिचार्ज पनि लगाइदिने, भएको घरमा भएको बुढी चाहिँ के अरे घर जग्गा सबै बेचेर कहाँ हरायो थाहा छैन, बेपत्ता, छोरा चाहिँ अर्का घरमा छ भनेर भनिदिने होइन।
बेपत्ता भएको केटीहरूलाई फसाउने क्या त्यसरी।
खेलाडी रहेछ मान्छे, खेलाडी लाग्यो मलाई त।
त्यस्तै।
ठिकै छ, अब अझै पनि होइन
मामाको सन्तान यस्तै निस्किनु पर्ने थियो र
मै पनि त्यस्तो छु त नि।
ऊ
तपाईँबाट सिकेको है क्या छोराले?
म पनि 3जना ल्याएको, आखिरीमा
3जना ल्याएको?
तिनजना
अँ एक्लो?
एकोटे।
होइन, अनि बाउकै छोरा निस्किन्छ त नि।
ए बाउकै छोरा 3जना ल्याएको,
तर उसले त थुप्रो पुऱ्यायो नि फेरि।
कतिवटा पुऱ्यायो?
अब कति पुऱ्यायो पुऱ्यायो, कन्या केटीहरू कति डुलायो, तर म त डुलाइनँ फेरि।
डोलाउनु भएन, 3जना चाहिँ ल्याउनु भयो।
ले
अनि यो राम्रो हो त नि बुवा? यो राम्रो हो त? यो त राम्रो भएन नि त।
अब उसले त कन्या केटी मात्रै हेर्ने, जातै जातै डुल्ने ल्याउने, अनि त्यस्तो
मै पनि त्यस्तै छु।
अनि यो त राम्रो होइन नि त।
होइन
त्यही त सन्तान खिचाउँछ भनेको यही रहेछ क्या।
होइन बुवाको कुरा, होइन बुवाको
सन्तान खिचाउँछ भने यही रहेछ क्या।
तर
म पनि त्यस्तै छु भनेपछि होइन हो,
ओ
जातै
सन्तान खिचाउँछ।
जन्म चाहिँ बाउबाट सिके क्या छोराले?
अब त्यो त के जान्नु।
त्यही हो क्या, ज्ञान त्यही हो क्या, बाउको जो
तर
बाउले
ज्ञान छ त्यही हो।
म त फेरि धान नाचेर ल्याएको सबै।
ए त्यतिखेर धान नाचेर उसले चाहिँ के नाचेर ल्याएछ?
तर उसले त अब जातै जान्छ, कहाँ जान्छ, आउँदैन पास।
अँ
ऊ त्यस्तै।
अनि यो त खत्तम भएन त बुवा अब?
उसले अहिले फेसबुकदेखि ल्याउँदैछ।
बुवा
अनि म त धान नाचेरै ल्याएको साँच्चै, म ढाड्दिनँ।
है
अर्काको बुढी कतिले
कतिवटा ल्याउनु भयो नि
अर्काको 3टा
तिनवटा
अनि
आखिरीमा यो कान्छी मात्रै मेरो साथमा मर्यो।
अरू
दुई, एक भाइ छ र एक बहिनी
दुईटा छोड्यो गए,
अरू अरू चाहिँ छोडेर गयो।
गयो। गयो।
ए
अब जुन जुन
काम नलाग्ने बुढो रहेछ भनेर छोड्यो गए।
काम नलाग्ने बुढो रहेछ भने छोडिदियो होला नि।
जुन जुन बाटो आइछ उही बाटो जाऊ भनेर 500 दिएको त्यहाँदेखिको।
हो साँच्चै, हो साँच्चै।
बाबैको हाँसो चाहिँ
डाइनी बक्सी सबै मूर्ति बनाएर कुखुराको पप लगाएर 500 दिएको।
अँ ए
हो साँच्चै हो, पाप नलागोस् अर्काको छोरी ल्याए पनि।
त्यो अँ अँ
धन्न यो कान्छी ल्याएकोले धन्न पाल्यो, पालेँ, अनि मेरो साथमा मऱ्यो, माया पनि लाग्यो।
अरू केटी माया लागेन तपाईँलाई?
त्यस्तो हो नि त होइन। अब हेर्नु त्यो तपाईँको दुईवटा श्रीमतीले त छोडेर गयो होइन, तर यहाँ गयो, तर रुँगेर बसेको भए त अरू सुरुको जेठी रुँगेर बसेको भए त अरू दुईवटा ल्याउनु हुन्न थियो होला नि, नहुने थियो नि त होइन,
गयो गयो, म गयो भन्छु। नहुने थियो, जेठीले रुँगेर बस्दा पनि नल्याउने थिएँ।
नलाउने थियो नि त होइन।
अनि त्यो गयो, फेरि अर्को कान्छी याखानी ल्याएँ, तमाखु पारो, तमाखु
अँ अँ तामाफुक त्यहाँबाट त्यो माइली पनि गयो अनि कान्छी चाहिँ बस्यो।
गयो। अनि त्यहाँ फेरि अन्तिममा माथि यहाँ माथि पहाडबाट राइनी ल्याएको रोगी बिचरा।
ए तर यहाँ सुन्नु है बुवा, अब तपाईँको छोराले चाहिँ, तपाईँको छोरा चाहिँ अलिक फटा लाग्यो।
छोरा त कतिजना ल्यायो ल्यायो, दिदीकोमा गयो, उतै लिएर आयो पनि यहाँ घरमा कन्या केटी।
अँ छोराले कन्ने केटी
अनि त्यहाँबाट मामालाई गयो, फेरि लिएर आयो।
अँ आयो।
अनि
मामाले दिदीकोमा गयो,
अँ
त्यहाँबाट अब यो लौरेनी कान्छीकोमा बसेको थियो
दिदीदेखि मामालाई गयो, मामादेखि
अँ यही पूर्णेले
माथि मुनि। अनि माथि ताप्लेजुङ गयो, कन्या केटी ल्यायो।
अँ अँ
अनि यहाँ बिहा दान दान बनाइदियो लौरेनी कान्छीले, त्यो पनि छोड्यो।
अँ पुरै च्याप्लुङ नाचेर। अँ ए
अनि त्यहाँदेखि फेरि कान्छीले यहाँ कान्छीले गेर्खाबाट उसको माइतबाट राइनी ल्याइदिएको, त्यो पनि छोड्यो।
आमामा कतिवटा हौ,
अब के गर्नु, कर्मै खोटा
कतिवटा। तर रुँगेन होला नि त उनीहरूले, रुँगेन होला।
भने त्यो माथि ताप्लेजुङ बाटो बाटो ल्याएको त रुयो अरे, लो जान्छ ए हिँड भने हिँड, हिँड्दैन भने म गएँ भनेर छोडेर आयो अरे त्यो।
ए त्यस्तो हो। अब यता सुन्नु न बुवा, यहाँ बुहारीले त अब रुँगेर बसिरहेछ, यहाँ रुँगेर बस्दा बस्दै पनि ऊ अर्को केटी पो खोजिन्छ अरे।
फेरि
अँ ऊ तपाईँकै छोराको गर्लफ्रेन्डले यहाँ तपाईँको बुहारीलाई आएर लु तिम्रो बुढाले चाहिँ मलाई यसो यसो भनेर यहाँ पैसा पठाइदियो, यहाँ बिहे गरौँ के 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 गरौँ भनेर फकायो भन्दै त्यो अर्को केटीलाई पैसा पठाइदिएछ। अनि त्यो केटी चाहिँ यहाँ आएर यहाँ बुहारीलाई भेटेछ अस्ति।
अब म त के जान्नु, अब म त जान्दैन।
ठिकै छ। बुवासँगको यो रमाइलो, जुन बेला बुवाहरूको पाला थियो त्यतिखेरको माहौलै अर्कै थियो भने अहिलेको सिचुएसन भनेको चाहिँ त्यो खालको छैन। र अहिले चाहिँ आफ्नो श्रीमान र अथवा श्रीमतीले चाहिँ जिम्मेवार वहन नगर्दाखेरि आफ्नो छोराछोरीको भविष्य के हुन्छ, कहाँसम्म पुग्छ, कुन हालत हुन्छ भन्ने कुरा त हामी सबैले थाहा छ होइन।
तर मैले बुढीहरूलाई चाहिँ विपत्ता गरिनँ है, तर राम्रो गरे पनि अब त्यो त के जान्नु
गर्नु भएन, तर छोराले चाहिँ विपत्ता गर्यो नि त। यी विपत्ता भएन अनि यहाँ हेर्नु त, विपत्ता भयो है।
होइन। म त अर्काकै छोरी अर्काकै जहान ल्याए पनि अनि गयो, अब छोड्यो जाऊ भनेर।
अँ
अनि यो कान्छी ल्याएकोले धन्न पालेँ, मेरै साथमा मऱ्यो,
यहाँ यता सुन्नु न, तपाईँको छोराकोले ल्याएको बुहारी त यहाँ रुँगेर बसिरहेको छ त नि, अनि बसेको छ नि होइन।
बसेको छ।
अनि बस्दा बस्दै नि किन ल्याउनु, आउनु पर्यो, छिटो आइज भन्नु यहाँ भिडियोबाट।
अब ऊ आउँदैन, अब के गर्नु अब मैले कहाँ मैले
आउ भन्नु छिटो छिटो मुन्टी यहाँ भन्नु।
लु भन्नु, यहाँ भन्नु, छिटो यहाँ आउनु, त मेरो छोरा होस् भने आइज होइन, छोरा होइनस् भने नआइज भन्नु।
मैले भनेर के गर्नु,
के गर्नु होइन, आउँछ होला एक दिन, आउँछ होला नि एक दिन, आउँदैन यहीँको डरले मार्दैन, किन मार्छ हो,
आउँदैन त्यो जति भन्दा पनि आउँदैन, आउँदैन। यहाँकै डरले आउँदैन। अब बुहारीले मारिहाल्छ, तिमीहरू त्यहीँ भनिदिनु।
मार्दैन मार्दैन। ल ठिकै छ। यो पक्कै पनि पूर्ण लिम्बूले यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ बुवाले जुन खालको कुरा गर्नुभयो त्यो उहाँको आफ्नो पहिलाको विगतको कुरा, त्यति बेलाको माहौल र त्यति बेलाको समय बेग्लै थियो भने अहिलेको समय बेग्लै छ। र अहिलेको समयमा पनि तपाईँले चाहिँ त्यही खालको कुराहरू गर्नुहुन्छ अथवा जस्तो उहाँलाई जो केटी भेट्न आउनुभयो होइन, तपाईँले अहिले पनि अरू कसै केटीलाई फकाउँदै हुनुहुन्छ अथवा कुरा गर्दै हुनुहुन्छ भने त्यो केटीले पनि भोलि गएर सम्पर्क आउन सक्छ, किनभने यो बिजोग हालत छ उहाँहरूको। र यस्तो बिजोगमा भएको उहाँ बिचरा दिदी अलिकति अशक्त पनि हुनुहुन्छ होइन, उहाँको हाइट पनि छोटो छ अनि तपाईँको ढाड पनि यस्तो हुने होइन, अहिले त्यो भिडियोमा पनि हेर्नुहोला। र उहाँको श्रीमानबाट चाहिँ उहाँले आश गरेको बस एउटा यो छोरा हो, छोराको भविष्य राम्रो होस्, पढाइदियोस् भन्ने मात्रै हो। तर त्यो पनि नगरिदिएको कारणले गर्दा उहाँ मिडियामा आउनुभएको छ। यदि कुनै न कुनै केटीसँग बोल्दै हुनुहुन्छ भने त्यो जो केटीसँग बोल्दै हुनुहुन्छ उहाँ पनि डाइरेक्ट सम्पर्क गर्नुहोला उहाँलाई, र उहाँको श्रीमानको कुरा त भिडियोबाट प्रत्यक्ष बुझिहाल्नुभयो। यदि तपाईँलाई बुझ्नु अझै मन छ भने त उहाँलाई डाइरेक्ट फोन गरेर बुझ्नुहोस्। र पूर्णजी, तपाईँले आफै यो भिडियो हेर्नुहुन्छ भने एकचोटि तपाईँको श्रीमतीलाई फोन गर्नुहोला, नभए हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। र जबसम्म तपाईँ सम्पर्कमा आउनुहुन्न तबसम्म हामी तपाईँको भिडियोले चाहिँ सामाजिक सञ्जाल तातिरहने पनि म बाचा गर्दछु। हस्त, धन्यवाद।